बालेन सरकारले गर्ने भयो भारतीय सीमा नाकामा कडाई, 3000 प्रहरी थप्दै कसरी हुन्छ व्यवस्थापन? वर्षौंदेखि बहसमा मात्रै सीमित रहँदै आएको नेपाल भारत सीमा सुरक्षाको मुद्दामा प्रधानमन्त्री बालेन शाहको सरकारले ठोस हस्तक्षेप गर्दै 3000 सशस्त्र प्रहरी थप्ने प्रक्रिया अघि बढाएको छ। विगतका सरकारहरूले योजना बनाएर पनि कार्यान्वयन गर्न नसकेको क्षेत्रमा अहिलेको सरकारले प्रत्यक्ष कदम चाल्दै सीमा सुरक्षालाई प्राथमिकतामा राखेको देखिएको छ। नेपाल भारत बीच करिब 1800 किलोमिटर खुल्ला सीमा रहेको छ। यही खुल्ला सीमाका कारण दशकौंदेखि तस्करी, अवैध व्यापार, मानव ओसार पसार तथा अपराधिक गतिविधि नियन्त्रणमा चुनौती रहँदै आएको छ। यस्ता समस्याबारे पटक पटक बहस भए पनि अघिल्ला सरकारहरूले प्रभावकारी रूपमा जनशक्ति र संरचना विस्तार गर्न सकेका थिएनन्। सीमा सुरक्षाका लागि 500 बोर्डर आउटर पोस्ट BOP स्थापना गर्ने लक्ष्य राखिए पनि हालसम्म 260 हाराहारीमा मात्रै सीमित हुनु विगतको ढिला सुस्तीको प्रमाण मानिन्छ। अघिल्ला सरकारहरूले प्राय बजेट अभाव र स्रोत व्यवस्थापनको समस्या देखाउँदै सीमा सुरक्षालाई दोस्रो प्राथमिकतामा राख्दै आएका थिए। परिणाम स्वरूप सीमामा कार्यरत सशस्त्र प्रहरीको संख्या न्यून रह्यो र एउटै बीओपीले 7 किलोमिटर भन्दा बढी क्षेत्र हेर्नुपर्ने अवस्था बन्यो। धेरै पोस्टमा 15-20 जनाको मात्रै उपस्थिति हुँदा प्रभावकारी निगरानी असम्भव जस्तै बनेको थियो। यही पृष्ठभूमिमा अहिलेको सरकारले फरक ढंगले काम अघि बढाएको छ। गृह मन्त्रालयले तत्काल 3000 सशस्त्र प्रहरी सीमामा खटाउने निर्णय गर्दै अन्यत्र कार्यरत जनशक्ति सीमातर्फ सार्ने प्रक्रिया शुरू गरिसकेको छ। दीर्घकालीन रूपमा भने नयाँ दरबन्दी सर्जना गरी स्थायी संरचना बनाउने योजना छ। गृहमन्त्री सुदन गुरुङले सशस्त्र प्रहरी प्रधान कार्यालयको निरीक्षणका क्रममा सीमा सुरक्षामा कमजोरी देखिएको भन्दै तत्काल सुधारका लागि निर्देशन दिएका थिए। विगतमा पनि यस्ता निर्देशन दिइने भए पनि कार्यान्वयनमा ढिलाइ हुने गरेको थियो। तर यसपटक निर्देशनसँगै कार्यान्वयन शुरू हुनु नै मुख्य भिन्नता हो। हाल सीमा सुरक्षामा करिब 6500 सशस्त्र प्रहरी कार्यरत छन्, जुन आवश्यकता भन्दा निकै कम मानिन्छ। सशस्त्र प्रहरीलाई सीमा सुरक्षा मात्रै होइन, आन्तरिक सुरक्षा, विपद व्यवस्थापन, VVIP सुरक्षा र कारागार सुरक्षा जस्ता बहुआयामिक जिम्मेवारी दिएको छ। करिब 66,000को कुल जनशक्तिले यी सबै क्षेत्र सम्हाल्नु पर्दा सीमा सुरक्षामा अपेक्षित ध्यान पुग्न सकेको थिएन। अब भने सरकारले प्राथमिकता नै फेरिएको संकेत दिएको छ। सीमामा जनशक्ति केन्द्रित गर्दै अन्य क्षेत्रमा अस्थायी समायोजन गर्ने रणनीति अपनाइएको छ। यसले छोटो समयमै सीमा क्षेत्रमा राज्यको उपस्थिति बलियो बनाउने अपेक्षा गरिएको छ। यसैबीच सरकारले औद्योगिक सुरक्षा बल पुनर्स्थापना गर्ने तयारी अघि बढाएको छ। विगतमा सुरु भएर बन्द गरिएको यो संयन्त्र पुनः सक्रिय पार्दै उद्योग र व्यवसाय क्षेत्रको सुरक्षा मजबुत बनाउने योजना रहेको छ। यसलाई पनि वर्तमान सरकारको रिभाइज एन्ड रिफर्म रणनीतिको हिस्सा मानिएको छ। समग्रमा सीमा सुरक्षा जस्तो संवेदनशील विषयमा वर्षौंदेखि देखिएको निष्क्रियता तोड्दै वर्तमान सरकारले जोखिम मोलेर भए पनि ठोस कदम चाल्न थालेको छ। विगतका सरकारहरू नीति र घोषणामै सीमित हुँदा अहिलेको सरकारले कार्यान्वयनलाई प्राथमिकता दिएको देखिन्छ। यदि यो योजना प्रभावकारी रूपमा अघि बढ्यो भने नेपाल भारत सीमामा सुरक्षा सुदृढ हुनका साथै तस्करी नियन्त्रणमा पनि उल्लेख्य सुधार आउने विश्वास गरिएको छ।